आज हामी सारा भारतभरि छरेर बसेको गोर्खाहरूको हितार्थमा आगामी दिनाङ्क 16 दिसम्बर 2018 को दिनमा एउटा समग्र जनताको हितमा नन पोलिटिकल ब्यानरमा हामीले एउटा सङ्गोष्ठी जनताको हितार्थमा अर्गनाइजेसन गरेका छौँ। र उक्त सङ्गोष्ठी समग्र पहाडमा भएको क्षेत्रीय दलहरू, राजनीतिक क्षेत्रीय दलहरू अनि राष्ट्रिय दलहरू अनि जति पनि नन पोलिटिकल अर्गनाइजेसनहरू छ, त्यसमा सङ्घ संस्थाहरू अनि 15वटा बोर्डका जति पनि अधिकारीगणहरू हुनुहुन्छ, यसरी नै तपाईँको हाम्रो समाज क्षेत्रमा भएको सम्पूर्ण अधिकारीवर्गहरू अनि साथसाथै हाम्रो जति पनि स्कुल कलेजहरू छ, उहाँको हेडमिस्ट्रेस, हेडमास्टर, प्रिन्सिपल्स अनि जति पनि हाम्रो बुद्धिजीवीहरू छ गोर्खा समुदायभित्रका सबै सबैलाई लिएर हामीले एउटा निष्पक्ष तौरमा एउटा अराजनीतिक झन्डाको छत्रछाया मुनि हामीले एउटा यो सेमिनार अर्गनाइज गरेका छौँ। यसर्थ यो सेमिनारमा हाम्रो विषयवस्तु छ छैटौँ अनुसूची सम्बन्धी विषयमाथि। र एउटा कुरो हामीले क्लियर गर्नु जरुरी छ, अल्टिमेट गोल हाम्रो गोर्खाल्यान्ड भए तापनि, सबै सबैको जनचाहना गोर्खाल्यान्ड भए तापनि आज हामी भारतभरि छरेर बसेको गोर्खाहरू गोर्खाल्यान्ड विषयमाथि हामी एक छौँ, हामी एकमुठी भइसकेका छौँ। अनि विश्वमा छरेर बसेको गोर्खाहरूले पनि गोर्खाल्यान्डलाई दिलो जानले समर्थन दिइरहेको प्रायः सबैलाई विदितै भएको कुरो हो। र आज गोर्खाल्यान्ड विषयमाथि कुनै प्रकारको विरोधाभास छैन, दुई मत छैन। तर पनि आजको दिनमा भारतको केन्द्र सरकारले गोर्खाल्यान्डको विषयवस्तुलाई लिएर काम गर्नु सकेको छैन। किन यो विषयमाथि गहिरेर चिन्ता गर्नुपर्ने विषय छ। किनकि गोर्खाल्यान्डमा कुनै प्रकारको कन्ट्राडिक्सन, कुनै प्रकारको कन्ट्रोभर्सियल न छँदै छैन। किनकि यो 5 अप्रेल 1980 को दशकमा हाम्रो गोर्खा एउटा सर्वमान्य नेता श्रीमान सुभाष घिसिङज्यूले उठाउनु भएको कुरो हो। र अहिले गोर्खाल्यान्ड सारा भारतमा भएको अनि हाम्रो दार्जिलिङ पहाड क्षेत्रमा भएको सङ्घ संस्थाहरूको निम्ति प्रिय विषयवस्तु भएर गएको छ। अनि यो पहाडमा भएको जति पनि राजनैतिक दलहरू छ, सबै सबैको निम्ति प्रिय वस्तु भएर गएको छ। बिना गोर्खाल्यान्ड आजको दिनमा कुनै पनि राजनीतिक दलहरू अगाडि बढ्नै सक्दैन। यसो त गोर्खाल्यान्ड नभनिकन नहुने स्थिति छ। र आज हेर्नुहोस्, गोर्खाल्यान्ड क्रमापाको निम्ति पनि एउटा प्रिय विषयवस्तु भएर गयो, हाम्रो जातको निम्ति पनि एउटा प्रिय विषयवस्तु भएर गयो। आज दिनमा यहाँको गोर्खाल्यान्ड निर्माण मोर्चा उहाँको निम्ति पनि एउटा प्रिय भएर गयो सब विषयवस्तु। अनि यहाँको इभन दो नेसनल पार्टी, कङ्ग्रेस, बिजेपी र सिपिएम सबै सबै दलले आज दिनमा गोर्खाल्यान्डलाई आज दिनमा विरोध गरेको छैन। उहाँहरूले डाइरेक्टली आज दिनमा गोर्खाल्यान्डलाई समर्थन नगरे तापनि इन्डाइरेक्टली समर्थन गरिरहेको छ। उहाँहरूले आज दिनमा गोर्खाल्यान्ड सम्बन्धी विषयमाथि कुनै प्रकारको एउटा पनि त टीका टिप्पणी गरेको छैन नराम्रो विषय लिएर। भनेपछि त गोर्खाल्यान्ड सिधै हुनुपर्ने हो नि त, त किन हुँदैन गोर्खाल्यान्ड? यसमा चाहिँ हामी गहिरेर सोच्नुपर्छ भनेर हामीले सबै सबैलाई अहिलेको वर्तमान स्थितिमा गोर्खाल्यान्ड नभइन्जेल त के गर्ने, हात बाँधेर बस्ने, फेरि पुरानै व्यवस्थामाथि हामी जाने? यदि पुरानै व्यवस्थामा जाने हो भने हाम्रो 13-14 जना मान्छे मरेको छ। अनि यहाँनिर राजनीतिक समाधान भएको छैन, पोलिटिकल सल्युसन भएको छैन। अब पहिला त लु ठिकै छ, डिजिसीको विकल्पमा जिटिए ल्यायो, किन जनतालाई नयाँ कुरो थियो। ओके, जिटिएलाई एकपल्ट चाखेर त हेरौँ, जिटिएले डिजेसीभन्दा अझै राम्रो पो गर्छ कि भन्ने एउटा थियो मान्छेमा, एउटा थियो आशा। तर तपाईँले देख्नुभयो, अब जिटिए जति पनि तपाईँको पहाडभरि भएको सङ्घ संस्थादेखि लिएर, जति पनि पहाडमा भएको राजनीतिक दलहरूदेखि लिएर बुद्धिजीवी वर्गलेसम्म, इभन दो स्टुडेन्टहरूले धरी, श्रमिक वर्गहरूले धरी तपाईँको जिटिए तपाईँको फेल भएको मानिरहेको छ। सबैले तपाईँ आज जिटिए तपाईँको फेल भएको कुरोलाई सबैले तपाईँको 100% मानेको छ। त भनेपछि तपाईँको अब फेरि त्यही विषय लिएर चाहिँ अब हामीले कसरी अगाडि बढ्ने, त्यही विषयलाई लिएर हामी कसरी अगाडि बढ्ने त हामीले तपाईँको आज दिनमा हेऱ्यौँ। अब आज अहिलेको समयमा, अहिले परिस्थिति हेर्दा वर्तमान स्थितिमा गोर्खाल्यान्ड हामीले विरोध गरेको होइन। हामी 100% गोर्खाल्यान्डको हामी 100% जन्मदाता नै हाम्रो शीर्ष नेता सुभाष घिसिङ हुनुहुन्छ। यसर्थ आज दिनमा 100% गोर्खाल्यान्डमा हामी तपाईँको कुनै हालले पनि दुई मत हुनै सक्दैनौँ। हाम्रो 100% समर्थन मात्र होइन, सहभागिता हुँदा हुँदै पनि, तर पनि अहिले वर्तमानमा हुनु नसक्दा त्यो ग्यापमा चाहिँ हामीले के गर्ने त भनेर चाहिँ सबैभन्दा उत्तम व्यवस्था सिक्स सेड्युल भन्ने बित्तिकै सिक्स सेड्युल कुनै एउटा व्यवस्था होइन। Sixth Schedule itself a constitution, भारतको संविधानको कुरो हो, सिक्स सेड्युल संविधानभित्रको कुरो हो। र यसर्थ आजमा ग्रेटर अटोनोमीमा सिक्स सेड्युल जतिको greater autonomy, one of the best autonomy, powerful autonomy अरू हुनै सक्दैन। यसर्थ हामीले यो विषयमाथि हाम्रो समग्र पहाडभरि भएर राजनीति गरिरहेका हाम्रा दलहरू, अराजनीतिक संस्थाहरूलाई सबैलाई लिएर एकपल्ट हामी यो माथि विचार गरौँ न भनेर हामीले एउटा खुल्ला रूपले हामीले एउटा सङ्गोष्ठी सेमिनार हामीले आयोजना गरेका छौँ। हामी कसैलाई छोड्दैनौँ, A to Z जति पनि तपाईँको पोलिटिकल पार्टीहरू हाम्रो दार्जिलिङ पहाडमा छ, हामी सबैलाई बोलाउँछौँ। हामी स्वयं आफै जान्छौँ। गोजामुमो पनि त पार्टी हो। आज गोजामुमो यदि पार्टी हो भने उसलाई पनि बोलाउनु जरुरी छ। हामी कसैलाई पनि छुट्याउँदैनौँ। यसमा अब हामीलाई थाहा छैन, अब उनीहरूभित्रको कुरो हो, तर हामी तपाईँको गोजामुमोको रूपमा हामी सबैलाई एउटै हेर्छौँ, एउटै दृष्टिकोणबाट हेर्छौँ। आज दिनमा तपाईँको जेएनएलएफलाई हामी एउटै दृष्टिकोणले हेर्छौँ। आज दिनमा हामी तपाईँको क्रमाकलाई एउटै दृष्टिकोणले हेर्छौँ। आज हामी तपाईँको गोर्खाल्यान्ड निर्माण मोर्चालाई एउटै दृष्टिकोणले हेर्छौँ। आज इभन दो हामी नेसनल पार्टी कङ्ग्रेसलाई पनि हामीले एउटै दृष्टिकोणले हेर्छौँ, भारतीय जनता पार्टी अनि सिपिएमहरूलाई पनि हामी एउटै दृष्टिकोणले हेर्छौँ। हाम्रो उनीहरू विशेष उनीहरूसित हाम्रो कुनै प्रकारको लडाइँ झगडा छँदै छैन। अनि आफ्टर अल जसले पनि तपाईँको जसले पनि झन्डा पक्रे तापनि आफ्टर अल त गोर्खै त हो। गोर्खाको इन्ट्रेस्टको कुरो छ यहाँ, गोर्खाको इन्ट्रेस्टको कुरा छ। अनि यहाँ गोर्खा मास्ने षड्यन्त्र हुँदैछ। अनि त्यो मास्ने षड्यन्त्रलाई, त्यो राजनैतिक षड्यन्त्रलाई चाहिँ रोक्नुपर्छ भनेर हामी सबैको एकीकरण गर्नु मानेको हो। अगाडि स्टेप त यही हो। सिक्स सेड्युल अब एउटा समाधानको रूपमा आइसकिसकेपछि इलेक्सन त हुन्छै हुन्छ। विदाउट इलेक्सन त आज दिनमा विदाउट पब्लिक म्यान्डेट त्यसको कुनै भ्यालु नै हुँदैन। पब्लिक म्यान्डेट त हुनु पर्यो भने नि त। आज दिनमा हेर्नुहोस्, तपाईँको पब्लिक म्यान्डेटलाई नै तपाईँको आज दिनमा भारतको सरकारले, भारतको पोलिटिकल पार्टिजहरूले, तपाईँको नेसनल पार्टिजहरूले मान्यता दिने गर्छ। यसर्थ आज सिक्स सेड्युल सम्बन्धी विषयमाथि तपाईँको हामीले तपाईँको डोमेनमा छ, तपाईँको यो पब्लिक डोमेनमा छ तपाईँको। सो that आज दिनमा तपाईँको म्यान्डेट सम्बन्धी विषयमाथि हामी चर्चा गर्नुको लागि नै यो कुरो गरेको हामीले। दार्जिलिङ गोर्खा हिल काउन्सिल बनिँदाखेरि चाहिँ त्यो टाइममा 1988मा, 22 अगस्त 1988मा सुभाष घिसिङ साहबले एज जेएनएलएफ पार्टी सुप्रिमो भएर उहाँले तपाईँको गोर्खा अकर्ड साइन गर्नुभएको थियो। तर यो सिक्स सेड्युल चाहिँ तपाईँको उहाँले साइन गर्दाखेरि उहाँ त्यति बेला डिजिएसी, दार्जिलिङ गोर्खा हिल काउन्सिलको एडमिनिस्ट्रेटर हुनुहुन्थ्यो। अनि साथसाथै होम सेक्रेटरी गभर्मेन्ट अफ इन्डियाबाट बीके दुग्गल, अनि तपाईँको स्टेट गभर्मेन्टको chief secretary government of West बेङ्गलबाट चाहिँ एके देव हुनुहुन्थ्यो। र यो जुन सिक्स सेड्युलको विषयवस्तु छ, यो चाहिँ तपाईँ प्योरली नन पोलिटिकल हो। डिजिएसीको चाहिँ तपाईँ अपग्रेडेसन हो। यसर्थ यो विषयवस्तु चाहिँ आज दिनमा तपाईँको यो एउटा पार्टिकुलर एउटा पार्टीको मात्रै नभएर यो सारा भारतभरि छरेर बसेको गोर्खाहरूको विषयवस्तु हो यो। यसर्थ यो विषयमाथि चाहिँ आज कसैले पनि, कुनै पनि पोलिटिकल पार्टीहरूले यसलाई आफ्नो विषयवस्तु बनाउँदाखेरि सबैले खुसी मान्नुपर्ने हो र सबैले यसलाई विषयवस्तु बनाउनु पर्ने हो भन्ने विषयमाथि चाहिँ हामी आह्वान गर्छौँ। र जति पनि तपाईँको सिक्स सेड्युलमाथि जति पनि उहाँहरूको एउटा आफ्नो प्रश्न छ अनि सुझाव छ, उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट वेलकम गर्छौँ कि 16 तारिक डिसेम्बर 2018को दिन GDNS executive हलमा अनि 10:30 समय, 10:30 बजे सबै सबैलाई आइदिने हामी नम्र निवेदन गर्दछौँ। धन्यवाद। अनि छैटौँ अनुसूची प्रचार समिति तपाईँलाई आह्वान गर्छ। धन्यवाद।